केटि भर्जिन छ या छैन त्यो चाहिँ कसरी थाहा पाउने? तपाईले आफूले चाहेको केटी अथवा कुनै पनि केटी भर्जिन छ या छैन भन्ने कुरा थाहा पाउनको लागि तपाईले के गर्ने त? कुन तरिका लगाउने? प्रायः जसो केटाहरूको त मनमा इच्छा र चाहना त हुन्छ, भर्जिन केटी पाउन पाए स्वर्ग पुगिन्थ्यो। अब अहिलेको जमानामा भर्जिन केटी त पाउन गाह्रै हुन्छ, तैपनि भर्जिन केटी छ या छैन, उसले सिल टोडाएको छ या छैन, यो कुरा चाहिँ कसरी पत्ता लगाउने त? के छ तरिका? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भर्जिन केटी पत्ता लगाउने तरिका, त्यो भर्जिन छ या छैन, यसै विषयमा रहेर हामीले चर्चा परिचर्चा गर्नेछौँ। यदि मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई टक्क सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर आउँदा तपाईको मोबाइलको नोटिफिकेसन ट्वाङ्ग बज्नेछ र त्यसलाई क्लिक गरेर तपाईले भिडियो हेर्न पाउनुहुनेछ। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ केटि भर्जिन छ या छैन, त्यो चाहिँ कसरी पत्ता लगाउने भर्जिन केटी हो या होइन। तपाईँले जुन केटि भर्जिन छ या छैन भन्ने कुरा पत्ता लगाउन चाहनुभएको छ भने सबैभन्दा पहिला त तपाईँ त्यो केटीको सामान्य जानुपर्छ र तपाईँले आफ्नो इन्ट्रोडक्सन अथवा परिचय दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो परिचय दिँदा र तपाईँ त्यो केटीको सामान्य जाँदा उसले कस्तो खालको रियाक्ट अथवा कस्तो खालको रियाक्सन दिन्छ त? यदि तपाईँ उसको सामान्य जाँदा ऊ अलि टाढा टाढा हट्छ, तपाईँसँग बोल्न चाहँदैन, तपाईँसँग परिचय लिन अथवा दिन चाहँदैन भने तपाईँ केही हदसम्म यो केटी कतै पनि लप्पन छप्पन छैन या भर्जिन टोलाएको छैन भन्ने कुरो केही हदसम्म महसुस गर्न सक्नुहुन्छ। र यति गर्दा गर्दै तपाईँले उसँग कुराकानी गर्दा गर्दै अथवा तपाईँले हरेक किसिमका उसका इच्छा र चाहनाहरू बुझेर कुराकानी गर्दा गर्दै उसलाई आफूप्रति आकर्षित गराउनुहुन्छ। त्यो गराइसकेपछि सुरु सुरुमा त केटीहरू जो कोही पनि यतिकन भाउ खोज्छन्, उनीहरूको भाउ खोज्ने त जात नै हो। यति गर्दा गर्दै पनि तपाईँले उसलाई प्रयोगमा लिन चाहनुहुन्छ अथवा त्यो भर्जिन वा होइन भन्ने कुरा पत्ता लगाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला त उसको नजिक जाने र आफ्नो परिचय दिने अथवा उनको परिचय लिन खोज्ने। त्यस्तो बेलामा उनले कस्तो रियाक्ट दिन्छन्? यदि तपाईँले परिचय दिँदा र उनको नजिक गएर त्यस्तै रोमान्टिक अथवा सेक्सुअल सम्बन्धी कुराकानी गर्दा उनले खुलेर अथवा खुल्याम रूपमा कुरा गर्न खोजिन् चाहिन् भने सम्झनुहोस् उनी पहिले नै चालु भइसकेकी छिन् अथवा तोडिसकेकी छिन्। यदि तपाईँसँग कुरा गर्न नमान्ने, लजाउने, डराउने अथवा गाली गर्ने, तपाईँको नजिक जान नखोज्ने, तपाईँसँग खुलस्त रूपमा नजर जुधाएर कुरा गर्न नखोज्ने गर्यो भने सम्झनुहोस् त्यो केटीको कुनै पनि लप्पन छप्पन छैन। यति गर्दा गर्दै पनि तपाईँले आज होइन, भोलि होइन, पर्सि होइन, धेरै दिनसम्म उसको पिछा परेर उसलाई केही हदसम्म उसको मन जित्न सफल हुनुभयो र मन जित्नुभयो। यति गर्दा तपाईँले त मन जित्नुहुन्छ, किनभने केही चिज पाउनको लागि त निरन्तर लागि पर्नुपर्ने हुन्छ। एक दिन दुई दिनको प्रयासले त कुनै पनि कुरा सफल हुन सक्दैन। यदि तपाईँले त्यसलाई लागि परेर तपाईँले आफ्नो पकडमा अथवा आफ्नो बसमा पार्नुभयो र एक आपसको समझदारी भयो, पछि कुराकानी गर्दै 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 जाँदाखेरि तपाईँले उसँग अथवा जब तपाईँ एक आपसमा कुराकानी भयो, उसलाई उसको मन तपाईँले अथवा त्यो जुन केटीलाई तपाईँले चाहनुभएको त्यसको मन जित्नुभयो र एक आपसमा कुराकानी गर्दा गर्दै माया प्रेमको कुरासँगमा पुगिसक्यो भने र तपाईँले सम्भोगको प्रस्ताव अथवा सेक्सको प्रस्ताव राख्नुभयो भने त्यस्तो बेलामा उनले सिधै इन्कार स्वीकारिन्, इन्कार गरिन् भने त्यस्तो अवस्थामा उनको केही हदसम्म लप्पन छप्पन छैन भन्ने कुरा बुझ्नुहोस्। जो केटीले सुरुमै इन्ट्रोडक्सन गर्न खोज्दाखेरि खुलस्त रूपमा नलजाइकन नडराइकन मजाले इन्ट्रोडक्सन दिन्छ र तपाईँभन्दा पहिले नै उसले झन् डबल टेबल कुरा त्यस्तै खाले कुरा गर्छ भने सम्झनुहोस् त्यो केटी भर्जिन छैन। र तपाईँले इन्ट्रोडक्सन लिने अथवा दिने बेलामा ऊ लजाउने, डराउने, नजिक पर्न नखोज्ने यावत कुराहरू विभिन्न किसिमका नकारात्मक सङ्केतहरू दिने, तपाईँसित नजिक बन्न नखोज्ने, यस्ता यस्तो गर्दा गर्दै पनि तपाईँले उसको पिछा परेर उसको मन जितेर माया प्रेममा फसाउनु भयो र तपाईँले शारीरिक सम्बन्ध राख्ने सम्म प्रस्ताव राखेर एक आपस बिचको समझदारी भएर शारीरिक सम्बन्ध राख्ने सम्म पुग्नुभयो भने यो सम्झनुहोस् तपाईँले भर्जिन कसरी छ, भर्जिन छ या छैन भन्ने कुरो जब तपाईँले शारीरिक सम्बन्ध राख्न खोज्नुहुन्छ र उनको यौनीमा तपाईँले लिङ्ग प्रवेश गराउन खोज्नुहुन्छ त्यस बेलामा सहज तरिकाले उनको यौनीभित्र लिङ्ग प्रवेश गर्दैन। जो केटि भर्जिन छ, जो केटी फुटेको छैन, जसले सिल टोडाएको छैन, त्यस्तो केटीसँग सहवास अथवा सम्भोग गर्दाखेरि सहज तरिकाले लिङ्ग यौनीभित्र प्रवेश गर्दैन, किनभने सिल तोडिएको हुँदैन, त्यो जमेर बसेको हुन्छ। त्यस्तो अवस्थामा उनीहरूलाई अनुभव पनि हुँदैन र कसरी फिलिङ्समा आउने, कसरी इमोसनमा आउने भन्ने कुरो पनि त्यति अनुभव हुँदैन। त्यसैले सिल तोडाएको छैन र भर्जिन छ भने सम्भोग गर्ने बेला लिङ्ग यौनीभित्र सहज तरिकाले प्रवेश हुँदैन। धेरै कोसिस गर्नुपर्ने हुन्छ। ताल परे तेल लगाएर यौनीमा लिङ्गमा तेल लगाएर छिराउनु पर्ने बाध्यता हुन्छ, किनभने जब भित्रदेखि महसुस आउँदैन, जब भित्रदेखि फिलिङ्स आउँदैन, तब मात्र यौनीले यौन रस उत्पादन गर्दैन अथवा छोड्दैन। जब यौन रस अथवा चिप्लोपना जब यौनीबाट आउँदैन तब सहज तरिकाले लिङ्ग प्रवेश हुँदैन। त्यसैले भर्जिन केटीहरूको झ्याट्टै यौनीबाट यौनी रस अथवा चिप्लोपना आउँदैन। त्यसैले गर्दा तिनीहरूलाई एकदमै ठुलो कोसिस गर्नुपर्दछ। हरेक कुराकानी गरेर शारीरिक सम्बन्ध राख्ने प्रस्ताव राखियो, तर शारीरिक सम्बन्ध राख्ने बेलामा यौनीभित्र लिङ्ग प्रवेश गराउन सकिएन, गएन, यौनीले भनेअनुसारको चिप्लो पानी छोडेन र लिङ्ग प्रवेश गराउँदाखेरि यता फुस्किने यता निस्किने, कहिले तलतिर फुस्किने कहिले माथिसँग फुस्किने, यस्तो किसिमको कार्य भयो भने सम्झनुहोस् त्यो केटी भर्जिन छ। यति गर्दाखेरि तपाईँले जनतन कुनै पनि तरिका लगाएर अथवा ओलिभर खेलाएर ओलिभर चलाएर त्यस्तै कुराकानी गरेर जब तपाईँले लिङ्ग योनिभित्र प्रवेश गराउनु भयो भने त्यस्तो अवस्थामा सुरुवाती चरणमा योनिबाट आवाज निक्लिन्छ, प्वाट्टा गर्ने आवाज निक्लिन्छ र योनिबाट केही हदसम्म रगतहरू निक्लिने, योनिमा लाग्ने, लिङ्गमा लाग्ने रगतहरू निस्कने, महिलालाई जलन हुने, पीडा हुने, हुर्किने, छटपटी हुने, आत्तिने यस्ता किसिमका सङ्केतहरू देखा पर्छन् जो केटी भर्जिन छ। त्यसैले भर्जिन केटी छ या छैन भनेर पत्ता लगाउनको लागि यो तरिका लगाउनुहोस्। सबभन्दा छिटो थाहा पाउने तरिका भनेको उनीसँग सम्भोग गर्ने बेला अथवा सेक्स गर्ने बेला अथवा शारीरिक सम्बन्ध राख्ने बेला सहज तरिकाले लिङ्ग योनिभित्र गएन भने सम्झनुहोस् त्यो महिला अथवा त्यो केटी भर्जिन छ। त्यसैले भर्जिन केटीको योनिमा लिङ्ग प्रवेश गराउन साह्रै गाह्रो हुन्छ, किनभने उनीहरूलाई त्यति अनुभव प्राप्त हुँदैन, अनुभव पनि हुँदैन र उनलाई भित्रैदेखि सम्भोग गर्नुपर्छ भन्ने फिलिङ्स पनि आउँदैन, किनभने उनीहरूलाई थाहा हुँदैन पहिलोचोटि सम्भोग गर्दाखेरि। त्यसले गर्दाखेरि जब भित्रैदेखि चाहना आएन, उत्पन्न भएन अथवा फिलिङ्स आएन भने त्यस्तो अवस्थामा योनिले यौनी रस उत्पादन गर्दैन अथवा चिप्लोपना योनिबाट आउँदैन। जब चिप्लोपना योनिबाट आउँदैन तब लिङ्ग योनिभित्र सहज तरिकाले प्रवेश हुँदैन। त्यसैले धेरै कोसिस गर्नुपर्छ भर्जिन केटीको योनिमा लिङ्ग प्रवेश गराउनको लागि। यस्तो किसिमको प्रतिक्रिया तपाईँले पाउनुभयो भने सम्झनुहोस् त्यो केटी भर्जिन छ, तपाईँको भाग्य चम्कियो भन्दै आजको विषयवस्तु थियो केटी भर्जिन छ या छैन कसरी पत्ता लगाउने भन्ने विषयमा। तपाईँले यो तरिका लगाउनु भयो र सम्भोग गर्ने बेला तपाईँले यस्तो किसिमको समस्या आइपर्यो अथवा धेरै लड्नु पर्यो, धेरै जुझ्नु पर्यो, धेरै कोसिस गर्नु पर्यो, त्यति गर्दाखेरि पनि योनिभित्र लिङ्ग छिराउन साह्रै गाह्रो भयो भने सम्झनुहोस् त्यो केटी भर्जिन छ। यदि तपाईँले जनतन योनिभित्र लिङ्ग प्रवेश गराउनु र इन आउट गराउने बेलामा योनिबाट आवाज निस्किने, खुनहरू निस्किने, रगतहरू निस्कने, ब्लिडिङ हुने, योनिमा जलन हुने, केटीहरू आत्तिने, अहो के भयो भन्ने, आत्तिने, दुख्यो, जलन हुने यस्ता किसिमका सङ्केतहरू देखियो भने सम्झनुहोस् त्यो केटी भर्जिन छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।